धन्न मुख्न मात्रै नसक्यो भने जस्तो। यति टाइट छ है। यत्रो कट्ठा मैले आफै बोकेर लिएर आएको साथीहरू, हात यस्तो टाटे नपाटे बह। यहाँ पनि तपाईँको यहाँ पनि आगोले पोलेर के यो भान्सा गर्नु बेला कस्तो आजभोलि मलाई किन पोलेको पोले गर्छ के हाम्रो कट्ठा। यो हो के भनेपछि आमाले भने अनुसार दुध हो कि दुध। अर्को पनि छ कि अरू पनि छन्। पाक्ने छिप्प्या रहेछन् होइन, 4, 6, 8, 9वटा रहेछन्। यति धेरै हो फेरि यो। राम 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 डल्ले खोर्सानी जै जस्तो छैन त, हल्लिएर हो के हो? के यस्तो? अब हल्का टेस्ट हालौँ ल, पखाल्छु त। मूल हो क्या? हेलो एभ्रिवान, सबैजना साथीलाई नमस्कार। यस्तो असिना पसिना भएर चाहिँ म घरदेखिबाट सामान लिएर आएको छु कि सो बाट भन्दा नि रिसिभ गर्नु गएको थिएँ भनौँ न है। के के आएन let's see है। हाम्रो घरदेखिबाट चाहिँ यति पसिना यति गर्मी आम्मो, म त धन्न मुख्न मात्रै नसक्यो भने जस्तो। यति टाइट छ है। यत्रो कट्ठा मैले आफै बोकेर लिएर आएको साथीहरू, हात यस्तो टाटे नपाटे बह। यहाँ पनि तपाईँको यहाँ पनि आगोले पोलेर के यो भान्सा गर्नु बेला कस्तो आजभोलि मलाई किन पोलेको पोले गर्छ के यो झन् फोका उठ्या कस्तो आजभोलि मलाई गरा लाखा के यसको आवाजले। सो एक्साइटेड छु गाइजहरू। मैले बिहानबाट खाना पनि खाएको छैन किनकि यहाँ खानेकुरा आइरहेको भनेर। सो यस let's open. घरबाट के के आयो त होइन, यति टाइट छ क्या। कट्ठा हेर न, कट्ठा कस्तो छ हाम्रो कट्ठा। यो हो के भनेपछि आमाले भने अनुसार दुध हो कि दुध, गाईको दुध। यसलाई खिर बनाएर खानुपर्छ। अहिले खिर बनाउने हो, टाइमै छैन कि अब काममा जाने बेला भइसक्यो। भर्समा त बिग्रिहाल्छ कि हामी, यसलाई के गर्ने होइन, फ्रिज छ। राम राम राम, यत्रो दुध बिग्रियो भने त म त यो दुध भयो। अर्को पनि छ क्या यस्तो। यो तेल हो, तेल घरको तोरी तेल हो, किनकि यहाँ किन्न सकिन्न साथीहरू, यहाँ तोरी तेल भयो। सिरियसली काँचो केरा हालिदिनु भयो आमाले। यो कहिले पाक्ने हो परा? एउटा मात्रै होला र फेरि कति धेरै रहेछ नि त, कति छन् यहाँ? चारवटा। अर्को पनि छ क्या, अरू पनि छन्। पाक्ने छिप्प्या रहेछन् होइन, 4, 6, 8, 9वटा रहेछन्, 10वटा। अनि यहाँ सिमी पनि छ क्या। किन यस्तो हुन्छ है मेरो? यति धेरै यिनी रहेछन् त, गर्को रहेछन्। आमाले फेरि पाक्छ भनेर होला नुन हालेर पठाइदिनु भएको। ए एक घडी के अरे, हे भगवान् कि त कति गर्को के छ भन्छु। ए राम राम राम, यति धेरै केरा किन हालिदिनु भयो?
यो चाहिँ पिठो हो, किन भनेपछि मलाई आँटो पकाएर खानु छ। म यसो भिडियो बनाउँछु आँटो पकाएको कुनै दिन, अहिले होइन अलिक पछि। बारिहाल्छ कि फेरि नखाएर। यति धेरै केरा रहेछ न त, मलाई यति गाह्रो भएन र। स्त्रीले होला यस्तो चर्को घाममा। मैले अनि यहाँ छ यो चाहिँ दही हो क्या, दही। मलाई दही चाहिँ अहिले खानु मन लागिहाल्यो क्या, अहिले खोल्छु ल यो दही चाहिँ। यहाँ अरू के के छन् भनेपछि होइन, यति धेरै छन्, के गर्नु खै, कति खानु। केरै रहेछ नि के गरी त, यस्तो जित्ता छैन र मलाई आम्मै। कति धेरै हो फेरि यो। राम राम राम, डल्ले खोर्सानी सबैभन्दा घरको यी केराले गराएर रहेछ नि त। यति धेरै छ। आरू पनि छ क्या, आरू हामी फेरि आरू भन्छौँ यसलाई। पाकेर रहेछ, अलि एकछिन पखालेर खानुपर्छ यो। केरा केरा कहिले पाक्ने नि खै। यो चाहिँ मलाई मनपर्छ आरू। कसले के भन्नुहुन्छ यसलाई तपाईँहरूले? आरू भन्छन् कि त्यही भएर। लसुन पनि बरु प्याज पठाइदियो भए हुन्थ्यो, त्यही प्याज सकिएको होला। लसुन त थियो अलिअलि। कस्तो फोहोर भयो है, अब यसलाई बढार्ने टाइम लाग्छ अहिले। टाइम एकदम कम छ कि, अब फेरि प्रोग्राममा जाने बेला हुन लागिसक्यो नि त, त्यही भएर हो। आरू पनि लास्टै धेरै आएर रहेछ त। खिर्ची मिर्ची यस्तो धेरै छैन नि त, के छ डल्ले खोर्सानीहरू। भुइँमा नखानामा यसलाई टाढो खाना गर्नुहोस् ल। परातमा खानामै परात। परातमा खाना कि यो अलिक कस्तो पानी रहेछ यार, उठाउन गाह्रो हुन्छ नि त। यस्तो लसुन छ, यति धेरै लसुन र डल्ले खोर्सानी छ कि यहाँनिर। यस्तो गर्मी भ्या, अब यस्तो दही त खाइहालौँ अहिले। यसलाई अहिले बनाउने काम अहिले गरौँ न। यहाँ दही हाम्रो दही कस्तो कतिको मिठो बन्छ क्या हाम्रो गाई बिहा नि त अहिले भर्खर भर्खरै चाखम बनाएर खै कतिको राम्रो बन्छ। हाम्रो घर खासै दही जमाना थियो कि पहिल्यै, अहिले चाहिँ अलिअलि सिक्नु भएको रहेछ। मेरो त दही यस्तो टाइट रहेछ यार, दही हो कि दुध हो यो? दही भनेको मैले त नि, दही जस्तो छैन त, हलेर हो के हो? के यस्तो मिठो जमेकै छैन राम्रोसँग, कहिले हाले हो? त्यताबाट गाडीमा लिएर हल्लाउँदाखेरि कस्तो भयो होला कि करुवाला खाइछ। आरू टेस्ट गरौँ ल कतिको मलाई खानु। अरू अब हल्का टेस्ट हानौँ ल, पखाल्छु त।
म लग दामी। Oh my God. कोही कोही फेरि तितीहरू पनि हुन्छन् क्या। रातो भयो। नुन खोर्सानी गराएर पकायो भने गलायो भने कति मिठो हुन्छ। चामल भिजाएर भिजायो भने त। अब त्यसलाई यसलाई चाहिँ व्यवस्थापन गर्नु बाँकी छ। सधैँ अलिकति जमेर हुन्छ कि खानु मन त लागेको छ, तर अब सामानहरू भइसक्यो होइन। लाइक कमेन्ट गरिदिनु होला।